फेरि पनि सबैको जय हो। मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ बेलहेरीको ठुलो गनारी। ल हेर्नुला, फेरि पनि मैले योभन्दा पहिले यहाँ इटवाको यो डुरुनीबाट ऊ बनाएको थिएँ, पहिले चाहिँ रिपोर्टिङ गरेको थिएँ। अहिले हेर्नुहोस् पारी, अहिले पानी परेको पनि छ गजबको। हेर्नुहोस् न, यी पानी देखिरहेको छ हो। यहाँनिरको यो बोरिङको बारेमा नि कुरा गरेको थिएँ मैले, होइन। घुम्दै फिर्दै ठ्याक्कै यहाँ चाहिँ डुडुनी हाम्रो
र तपाईँ आफै माथि
पुष्कर प्यारा बस्ने त घरमा आइपुगेको छु म। हेर्नुहोस् है त, एकैछिन यहाँ त फेरि गफ गफ हुन्छ। नमस्कार हजुर। ल यहाँको दुई जोडीलाई चाहिँ नमस्कार है, नमस्ते।
नमस्कार।
ल है त। अनि के छ उसले तुम्बा भड्काले हालचाल?
तुम्बा
यो भर्खरै तपाईँले चाहिँ गाना गाउनुभयो र यो तपाईँको युट्युबमा नि आयो।
भड्का यस्तो तुम्बा भड्का के हो, यो तिजको रमझम पनि भएको हुनाले त्यसमा चाहिँ त्यति चाहिँ भ्युज गएको छैन।
हजुर।
अब यो चाहिँ गीत चाहिँ साह्रै राम्रो छ, साह्रै राम्रो लय शब्द होइन, गाउन पनि राम्रोसँग गाएको थिएँ। तर त्यसमा अब यो भिडियो हो, अलि यो मोबाइलबाट गरेको त्यति क्वालिटी राम्रो नभएको जस्तो छ। तर अब भिडियो फेरि राम्रो छ, फेरि भिडियो राम्रो छ, अब त्यो अभिनय राम्रो छ सबै कलाकारहरूको होइन।
अभिनय राम्रो छ, क्वालिटी अलि
तर यो क्वालिटी अलि राम्रो नभएको हुनाले अब भ्युज नजाने, किन राम्रा गीतहरूका भ्युज जाँदैन
भन्छ
एकदम
मलाई जहाँसम्म लाग्छ।
सिसमले दिएको
अनि नराम्रो हुनाले कस्तो भनेपछि अब उच्छृङ्खल खालका अब त्यस्तै किसिमका अब बढी चाहिँ नि चल्छन् अहिले।
एकदम एकदम। हो त्यस्ता हो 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 हो।
अब त्यही नै हो। अब यो राम्रो त राम्रो छ, राम्रो भएर पनि अब यस्तो हुन्छ कि अब मान्छेले त्यस्तो किसिमको हेर्दैनन्। युवा पुस्ताहरूलाई अलिकति होसियार बनाएको गीत भएको हुनाले युवा पुस्ताहरूलाई प्रायः जसो मन पर्दैन।
एउटा औँला राख्ने, दोस्रोमा एउटा कुरा गऱ्यो।
पुष्कर प्यारा बस्नेतजी, अनि यो हरेक पुरुषको पछाडि चाहिँ महिलाको हात हुन्छ उसको उन्नति प्रगतिमा।
हजुर हजुर
कसैको दुर्गति पनि हुन्छ, दुर्गति हुन पनि उसको महिलाको हात हुन्छ, प्रगति हुन पनि।
हजुर।
सङ्गीतको क्षेत्रमा यहाँको परिवारबाट कतिको सहयोग पाउनु भएको छ?
अब तुरुका लिएर खेलाउँ हुन्छ, तुरुकी लिएर खेलाउँ ल हुन्छ।
अब यो सङ्गीतको क्षेत्रमा महिलाहरूबाट परिवारबाट त्यति रोकटोक त छैन होइन।
ल म एउटा औँला पड्काउँछु,
छैन छैन।
महिलाहरूले गाउने पनि प्रायः जसो म जस्तो सङ्गीत प्रेमी, अब मेरो जस्तो चाहिँ त्यति चाहिँ
टुर्की लिएर है। म एउटा औँला पड्काउँछु, नभए एउटा फुक्लाउँछु, त्यो पऱ्यो भने हुन्छ।
बाल्यकाल बचपनदेखि म आफ्नो किसिमले चाहिँ यसमा चले हिँडेँ होइन। मेरो आफ्नै चाहिँ पहिचान, मेरो आफ्नै चाहिँ छ, यसमा शान छ होइन।
ल यहाँ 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 ल एउटा एउटा रोजा है, सबले एउटा रोजा।
तर त्यसमा पनि अब यो नगर, यो गर्नै हुन्न भन्ने छैन। सहयोग चाहिँ छ, अलिअलि मध्यम खाले सहयोग छ।
ए त्यति जातिभित्र रोकटोक छैन।
छैन
नै कसै कसैमा त हेर्नुहोस् है, कतिपय कुराहरूमा त यहाँ चाहिँ कला क्षेत्रलाई त्यत्तिकै मार्नु पनि परेको छ, घर परिवारले सपोर्ट नगरेको कारणले गर्दा धेरै त्यो देख्नुहुन्छ होइन, त्यस्तो किसिमको छ। तर तपाईँकोमा चाहिँ त्यो समस्या छैन।
त्यस्तो छैन। अब चाहिँ अब ठिकै छ, गर्नुहोस् भन्ने छ। अब किनभने अब यस्तो रेडियोहरूबाट गीतहरू बजिरहन्छन्, मेरा रेकर्डिङ गीतहरू।
तिमी लास्टमा पऱ्यो यिनी ल तिनजना मिलेर एउटै मान्छेले
अब त्यसमा पनि यहाँ गरम सुन्दाखेरि आनन्द चाहिँ होइन, आफ्नो गीत आफै सुन्दाखेरि आनन्द आउँछ र अब गीतहरू बजिरहेको छ रेडियोमा भन्नेको गर्दा यस्तो भने हुनाले र यसो गर्दाखेरि कहिले दोहोरीहरूमा गाउने, म दोहोरी पनि गाउँछु।
हो हो,
दोहोरी गाउँदाखेरि पनि अब त्यसो हुन्छ नि, अब म लैजान्छु तिमीलाई फेरि कान्छे बनाउँछ हरेक हुन्छ, यसो त कुराहरू त्यस्तो चाहिँ खास त्यस्तो रोकटोक चाहिँ छैन होइन।
त्योभन्दा
त्यो कला भने कलामै सीमित हुन्छ, त्यसले गर्दा त्यो चाहिँ रोकटोक छैन।
कलामा सीमित हुन्छ।
यहाँसित भेट भयो, एकदम खुसी लाग्यो होइन। म अब
अलिकति के भन्नु त,
हुन्छ, हाम्रो पुष्कर प्यारा बस्नेतजी, अब तपाईँको युट्युब च्यानल के छ अरे उसमा?
मेरो प्यारा मैत्री मिडिया छ।
प्यारा मैत्री मिडिया, प्यारा मैत्री मिडियाबाट चाहिँ
अब सुरुवात यसमा वीर तुम्बा भोड्काबाट सुरुवात भयो।
भयो।
अब आगामी दिनहरूमा पनि अब मेरा लोक तथा लोक दोहोरी गीतहरू पनि अब त्यसमा जाने युट्युबमा हाल्नु पर्ला। यो पहिलो उसमा भयो हुनाले अलिकति के भने यो नयाँ चाहिँ नि युट्युब भयो हुनाले पनि त्यति मान्छेहरूलाई थाहा हुँदैन कि, त्यसले गर्दाखेरि यो कम चल्नु कारण त्यो।
हो हो
अर्को कुरा मैले अघि नै पनि भनिसकेँ, अब गीतहरू राम्रा लोकप्रिय राम्रो भए पनि तिनी नचल्न सक्छन् अहिले। अब जमाना यो चाहिँ युग अर्कै आयो, उच्छृङ्खल अलि अब उस्तै किसिमका अब चल्ने भयो हुनाले अब त्यस्तै किसिमका बनाउनु पर्ला भन्ने चाहिँ सोच छ होइन।
हो, यो उच्छृङ्खल एकदम एकदम छाडा छाडा टाइपका होइन होइन। तर पनि
नत्र गीत चाहिँ यो राम्रो छ, यो सन्देशमूलक गीत हो, गीत राम्रो लेखेको छु मैले, लय शब्द राम्रो छ, आफै सोच्दै राम्रोसँग गाएको छु।
अब धारे
र अभिनय गर्ने अब कलाकारहरू पनि राम्रोसँग अभिनय गर्नु भएको छ। त्यसमा अलिकति मोबाइलबाट नै गरेको, ठाउँ ठाउँमा सिक्दैन, विभिन्न मोबाइलबाट गर्ने भयो भने अलिकति क्वालिटी अलिकति कम जस्तो लाग्छ मलाई, अलिक क्वालिटी कम लाग्छ।
भयो भयो त्यति। अनि सम्पूर्ण कलाकारहरूलाई धन्यवाद पनि दिनुहुन्छ यहाँले होइन?
हजुर सबभन्दा अब म लगायत म आफै चाहिँ अब गायक, रचना, लय शब्द सङ्कलन होइन गरेको र अरू चाहिँ अभिनयकर्ताहरू सबै हुन्छ, त्यो पनि कलाकार हुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु सबैलाई।
हस्, यहाँसित भेट भयो, एकदम खुसी लाग्यो, धन्यवाद। ल नमस्कार।
हवस्, नमस्कार।
यहाँ पुष्कर प्यारा बस्नेतसँग चाहिँ एकछिन भलाकुसारी गरिसकेपछि यिनी बच्चा बच्चीहरूले चाहिँ पानी हिँड्ने पुल कस्तो हुन्छ त, पानी हिँड्ने पुल कस्तो हुन्छ भनेर भने हुनाले यो डुँड ल्याएर मैले चाहिँ यो डुँड पहिले काठको डुँड थियो, अहिले चाहिँ सिमेन्टको ढलान गरेको छ भनेर यो पहिले पनि रिपोर्टिङ गरेको थिएँ मैले। अनि अहिले पानी कम भएको छ। यो ठुलो गनारीको पारीबाट हेर्नु त आहा कति राम्रो पहाड त, पहाड यो हामी वन जाने पहाड। अनि अलि पारी यो धर्नातिर पनि त्यो देखियो होइन। भने म चाहिँ इटहमा छु हो, इटहमा छु। अब यहाँ चाहिँ हाम्रो पुष्कर प्यारा बस्नेत पनि हामीलाई पठाइल्याउन आउनु भएको छ होइन र, पठाइलाग्नु भएको छ। अब यति मैले यहाँ अहिलेको भिडियो चाहिँ रोक्ने अनुमति चाहन्छु। धन्यवाद।